सो अहिले चाहिँ हामी यो ठाउँ आयौँ, भुलभुले धुध कण्ड देवधाममा आएको छौँ होइन। तपाईँहरूलाई यहाँको छोटो एउटा सानो मिठो एउटा भिडियो बनाउँदैछु, स्वीकार्नुहोस् तपाईँहरूले होइन। कमेन्ट पनि गर्नुहोस् कहाँबाट हेर्दै हुनुहुन्छ होइन। अझ तपाईँहरूले सेयर सब्सक्राइबहरू राम्रो गरिदिनुहोस्, बेल आइकन दबाइदिनुहोस् होइन, माया गरिदिनुहोस् होइन। अब भिडियो बनाइरहेको छु होइन, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। यहाँबाट जाँदाखेरि यो खुर्किलो छ, यहाँ रोड छ होइन, रोडदेखि अलिकति माथि छ। सबै पवित्र तरिकाले हेर्दाखेरि के के छ भनेर हेर्दा यहाँनिर छन् होइन। भुलभुले देवधाममा चाहिँ दुधकुण्ड कुण्ड देवधाममा यो तरिकाको ऊ छ होइन। पानी यहाँ चाहिँ मुस्ताङ जिल्लाको मुक्तिनाथ मन्दिरको जस्तै यो चाहिँ छन् होइन। यसरी पानी दुधकुण्डमा चाहिँ पानी यसरी बगेको हुन्छ होइन। यो 7वटा धारा छ। यहाँ चाहिँ पाप पखाल्ने कुरोहरू होइन, कुरोहरू छन् होइन। यताबाट निक्लिँदा नै हुन्छ यो बाटो होइन। पहिले म यताबाट निक्लिन्छु, म चाहिँ यताबाट निक्लिने भएँ होइन। हाम्रो टिम छ 4जना, एकजना चाहिँ तलै बस्यो, 3जना आउँदैछन् अरू। यो यसरी यहाँ खुल्ला धारा छन्, यहाँ चाहिँ बस्ने ठाउँहरू होइन, एउटा पूजा आराधना गर्ने के के छ, भाकलहरू पुरा गर्ने चिजहरू होइन। यहाँ चाहिँ झाँक्रीबास गुफा, सम्झनामा भुलभुले दुधकुण्ड धाम होइन, देवधाम, भुलभुले रुवारुङ झरना, झाँक्रीबास गुफाभित्र चमेरोहरू यस्तो छन्। यो चाहिँ लगायत माथिबाट यताबाट जान्छन्। फेरि यो यहाँ चाहिँ यस्तो छन् होइन। जस्तै जाँदाखेरि गर्दै जाँदाखेरि प्रक्रिया तरिकाले जाँदाखेरि देवधाममा चाहिँ यो तरिकाको जे होस् छन्। यहाँको एउटा विशेषता चाहिँ माछा, यहाँ चाहिँ हाम्रो एलम्बर हुनुहुन्छ होइन। यहाँ पनि एउटा यो चाहिँ यसरी खोलिन्छ होइन। यो चाहिँ यस्तो छ। यो क्षेत्रमा रहेको यो चाहिँ एउटा पोखरी। यहाँ चाहिँ एउटा विशेषता भनेको ठाउँ चाहिँ फेरि पोखरीमा माछाको भुरा बच्चा हाल्न मनाइ छ भनेको छ होइन, माछाको भुरा। त्यो यहाँ चाहिँ एउटा पर्खाइ विशेषता कुरा चाहिँ के छन् भने एउटा सङ्कटकालमा पहिले हाम्रो माओवादीहरूले यहाँ खाएर चाहिँ खाँदाखेरि यहीँ चाहिँ पखालो चलेर धेरै बिरामी भएर खै कतिजना मरेको नि भन्ने कुरा सुन्यो होइन। त्यो एउटा सत्यता, यो माछा बढ्दैन अरे, यत्रै हुन्छ अरे, कोही मरेर कोही के गरेर अब उमेर पुगेपछि यसको जुन पाचन प्रणाली जेसुकै जेले एउटा शक्ति थाम नसकेपछि, यसले एउटा पचाउन नसकेपछि यो मर्छन् अरे होइन। माछाको भुराहरू यस्तो छन्, यहाँ माछाको बच्चाहरू यस्तो छन्, बच्चा होइन यो चाहिँ ठुलै अरे, जति वर्ष भयो पुर्खौँ पुर्खादेखि चाहिँ बच्चाहरू यस्तो हो होइन, यस्तो रहेको छन्। यो रहेको छ। फेरि यहाँ माथि झाँक्री गुफा र भिरमौरी अनि झरना पनि छन् अरे, त्यहाँ पनि अहिले जान सक्छौँ होइन। यहाँ यसरी यो एउटा पोखरी जस्तो एउटा इनार जस्तो पनि बनाएको छ होइन। यो चाहिँ रोडै छ त्यहाँनिर, त्यहाँ माथि ठ्याक्कै बाल्दिनु नि चाहिँ ऊ छन् होइन, यहाँबाट जान सकिन्छन्। बाटो पनि अहिले त राम्रो विकासै तरिकाले बनाएको छ। दुधकुण्ड यो चाहिँ झरना र झाँक्रीधाम र भिरमौरी पनि यहाँनिर कहाँ छन् भने यताबाट हामी जान सकिन्छ है। उकालो धेरै छन् होइन। यो चाहिँ एउटा गुफा, पहिले झाँक्री बस्ने हो यो। कसरी सक्नु त्यहाँ अनि कसरी सक्नु? त्यहाँ चाहिँ भिरमौरी हो, यो चाहिँ भिरमौरी है। यो चाहिँ पाना जस्तो बसेको चाहिँ भिरमौरी हो।
यो चाहिँ झर्ना, यो चाहिँ खोटाङ भुलभुलेको के पो हो?
दुधकण्ड।
म हाल्छु अब म। Okay okay. त्यो चाहिँ लगाए झर्ना रहेछ यहाँनिर, खतरा झर्ना रहेछ है। यहाँ चाहिँ चमेरा गुफा अरे भुलभुलेको है, अमेजिङ प्लेस है।
अहिले चाहिँ हामी ठ्याक्कै भुलभुले दुधकण्डको चाहिँ एउटा ऐतिहासिक ठाउँ यो झर्ना, दुधकण्डको झर्ना आइपुग्यौँ होइन। यहाँ माथि चाहिँ लगायत यहाँ चमेरो गुफा छ अरे, यहाँ चाहिँ विभिन्न मूर्तिहरू राखेका छन् होइन, यसरी रेलिङ गरेका छन्। लगायत यहाँनिर चाहिँ पछिबाट चाहिँ उता चाहिँ भिरमौरी अघि हामीले देखाइसकेको छौँ होइन। जस्तो यहाँनिर चाहिँ एउटा ढोक भव्य गरेको रहेछ होइन। यहाँ माथि एउटा धामी एउटा तिनले बोकेर झाँक्री, एउटा राई जातिको चाहिँ झाँक्री तिनले पनि बोक्नु भएको छ, राई जातिको रहेछ होइन।
झाँक्री हौ, झाँक्री।
यहाँ माथि चमेरो पनि रहेछ, यहाँनिर ढोल झन्डा पनि रहेछ। एकदम भुलभुलेको एकदम भुलभुले दुधकण्डको चाहिँ एकदम ऐतिहासिक ठाउँ, यो पनि मनलाई छुने ठाउँहरू, पर्यटक स्थलले भरिपूर्ण भएको ठाउँ होइन। हेर्नुहुन्छ यहाँनिर झर्ना, यसरी झर्ना बगिरहेको छन् हिमालबाट होइन। त्यो अहिले चाहिँ हामी चाहिँ यात्रा क्रममा गर्दाखेरि भुलभुले दुधकण्ड भनेको चाहिँ हामीले धेरै पहिले सुनेको छौँ यो चाहिँ, तर यहाँ चाहिँ ऐतिहासिक ठाउँमा चाहिँ 4 वर्ष लगभग 4 वर्ष संरक्षण गर्नु थालेको चाहिँ 4 वर्ष भएछन्, पानी अलिअलि सुन्छन्। यहाँ चाहिँ एकदम ऐतिहासिक ठाउँ, पर्यटक धार्मिक स्थलले पर्यटक एकदम ऐतिहासिक ठाउँ, जङ्गलको बिचमा रहे पनि एउटा राम्रो ठाउँ रहेछ होइन। पिता पुर्खादेखि चाहिँ यहाँनिर चाहिँ सभ्यता अलिकति हराएको भन्ने कुरा आएको छन् होइन, तर पनि एकदम राम्रो छ, मनोकामना पुरा होस् होइन, कोही कोही आँटेको पुरा होस् होइन। सो अहिले चाहिँ हामी अब भनाइअनुसार होइन, हामी चाहिँ एकदम सो गाइज अहिले चाहिँ हाम्रो यात्रा क्रममा हलेसी दर्शन गर्ने क्रममा हामी चाहिँ भुलभुले दुधकण्ड भन्ने ठाउँमा चाहिँ हामी आएको छौँ। एकदम प्रसिद्ध ठाउँ, एकदम इतिहासदेखि नै आएको ठाउँ, एकदम इतिहास रच्ने ठाउँ भुलभुले होइन। एकदम रमणीय ठाउँ, एकदम महत्त्वपूर्ण धार्मिक स्थलले पर्यटक हिसाबले पनि धार्मिक स्थलले राम्रो ठाउँ, एकदम महत्त्वपूर्ण ठाउँ रहेछ होइन।